पियासु भनेको चाहिँ कानमा लगाउने मुन्द्रा अथवा झुम्का, इयररिङलाई चाहिँ पियासु भनेर भनिन्छ। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E1 A2 को लेसन 17 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आगारु भनेको भित्र आउनु, आगारु भित्र आउनु, भित्र आउनु भनेर भन्नुपर्दा पनि आगारुको प्रयोग गरिन्छ। टु कम इन आगारु। आसियो कुजुसु भनेको खुट्टालाई आराम दिनु, खुट्टालाई आराम दिनु, टु सिट एट is भनेर भन्नुपर्दा आसियो कुजुसुको प्रयोग गरिन्छ। आसोबिनी कुरु भनेको घुमघाम गर्न आउनु, टु कम सी मी घुमघाम गर्न आउनु भनेर भन्नुपर्दा आसोबिनी कुरुको प्रयोग गरिन्छ। आसोबिनी कुरु घुमघाम गर्न आउनु, भेट्न आउनु भन्ने पनि अर्थ लाग्छ। आनी भनेको दाई, दाई आफ्नो दाईलाई आनी भनेर भनिन्छ। उचिनो भनेको हाम्रो, मेरो भन्ने अर्थ लाग्छ। उचिनो हाम्रो, मेरो। एहागाकी भनेको चित्र भएको पोस्ट कार्ड, चित्र भएको पोस्ट कार्डमा चाहिँ हामीले एड्रेसहरू राखेर चाहिँ त्यो पहिला मेल गर्ने चलन हुन्थ्यो नि हैन, त्यसलाई चाहिँ एहागाकी भनेर भन्ने चलन छ। ओखासान भनेको अर्काको आमालाई भन्नुपर्दा चाहिँ हामीले ओखासानको प्रयोग गर्नुपर्ने हुन्छ। आफ्नो आमा भनेर भन्नुपर्दा चाहिँ हामीले हाहा भनेर भन्छौँ, अरूको आमा भनेर भन्नुपर्दा यता ओखासानको प्रयोग गरिन्छ। ओखासी भनेको मिठाई, मिठाई भनेर भन्नुपर्दा ओखासीको प्रयोग गरिन्छ, मिठाई। ओकुसान भनेको चाहिँ श्रीमती, श्रीमती भनेर भन्नुपर्दा ओकुसानको प्रयोग गरिन्छ। ओकोमे भनेको चाहिँ चामल, राइस भन्ने अर्थ लाग्छ। ओकोमे चामल, ओकोमे चामल। ओसाके भनेको चाहिँ रक्सी, रक्सी भनेर भन्नुपर्दा ओसाकेको प्रयोग गरिन्छ। ओसाके रक्सी, ओसाके रक्सी। त्यस्तै गरी ओज्यामासुरु भनेको चाहिँ कसैलाई भेट्न जानु, कसैलाई भेट्न जानु, टु भिजिट भनेर भन्नुपर्दा ओज्यामासुरुको प्रयोग गरिन्छ। ओज्यामासुरु कसैलाई भेट्न जानु। ओस्यारेना भनेको चाहिँ झिल्के, फेसनदार भन्ने अर्थ लाग्छ। ओस्यारेना झिल्के फेसनदार, ओस्यारेना झिल्के फेसनदार। ओताकु भनेको चाहिँ घर, घर भनेर भन्नुपर्दा ओताकुको पनि प्रयोग गरिन्छ। ओताकु होम अथवा घर। ओच्या भनेको चाहिँ चिया, चिया भनेर भन्नुपर्दा ओच्याको प्रयोग गरिन्छ। ओच्या चिया। ओनिसान भनेको चाहिँ अरूको दाई, अरूको दाई भनेर भन्नुपर्दा ओनिसानको प्रयोग गरिन्छ। अरूको दाई भन्दा ओनिसान। ओमामोरी भनेको चाहिँ ताबिज, ताबिज भनेर भन्नुपर्दा ओमामोरीको प्रयोग गरिन्छ। ओमामोरी ताबिज। ओमियागे भनेको चाहिँ कोसेली, कोसेली भन्नुपर्दा ओमियागेको प्रयोग गरिन्छ। गिफ्ट, कोसेली अथवा प्रेजेन्ट ओमियागे। खाकेरु भनेको चाहिँ झुन्ड्याउनु, खाकेरु झुन्ड्याउनु, टु ह्याङ भन्ने अर्थ लाग्छ खाकेरु। खाजारी भनेको चाहिँ सजावट गर्ने सामग्रीहरू, डेकोरेसन भन्ने अर्थ लाग्छ खाजारी। काप्पु भनेको कप, काप्पु कप। खाबान भनेको चाहिँ झोला, झोला भनेर भन्नुपर्दा खाबानको प्रयोग गरिन्छ। खाबान झोला। खाबेनी खाकेरु भनेको चाहिँ भित्तामा झुन्डाउनु भन्ने अर्थ लाग्छ। खाबेनी खाकेरु भित्तामा झुन्डाउनु, खाबेनी खाकेरु भित्तामा झुन्डाउनु। त्यस्तै गरी काम्बोजिया भनेको कम्बोडिया देशलाई चाहिँ काम्बोजिया भनेर भनिन्छ। की होरुदा भनेको चाहिँ की होल्डर, की रिङ भन्ने अर्थ लाग्छ। की होरुदा की होल्डर। केइकेन भनेको चाहिँ अनुभव, केइकेन अनुभव, अनुभव भनेर भन्नुपर्दा केइकेनको प्रयोग गरिन्छ। केइकेन अनुभव। कोही भनेको चाहिँ कफी, कफी भनेर भन्नुपर्दा कोहीको प्रयोग गरिन्छ। कोही कफी, कोही कफी। स्यासिन स्यु भनेको चाहिँ फोटो एल्बम, फोटो कलेक्सन भनेर भन्नुपर्दा स्यासिन स्युको प्रयोग गरिन्छ। स्यासिन स्यु फोटो एल्बम, स्यासिन स्यु फोटो एल्बम। स्योकुजी भनेको खाना खाने काम, खाना खाने काम भनेर भन्नुपर्दा स्योकुजीको प्रयोग गरिन्छ। मिल इटिङ। सुतेकिना भनेको मनमोहक, नाइस भन्ने अर्थ लाग्छ। सुतेकिना मनमोहक, सुतेकिना मनमोहक। ताई भनेको थाइल्यान्ड देशलाई चाहिँ ताई भनिन्छ। ताई थाइल्यान्ड, ताई थाइल्यान्ड। तान्जौबी भनेको जन्मदिवस, जन्मदिन, जन्ममिति भन्ने अर्थ जनाउँछ। बर्थडे तान्जौबी। चौमिर्यौ भनेको चाहिँ मरमसला, मसलाहरूलाई चाहिँ चौमिर्यौ भनेर भनिन्छ। चौमिर्यौ मरमसला। चुयोई भनेको बलियो, ठुलो, ठुलो भनेर भन्नुपर्दा, बलियो भनेर भन्नुपर्दा चुयोईको प्रयोग गरिन्छ। चुयोई बलियो। टी स्याचु भनेको चाहिँ टी सर्ट, टी सर्टलाई टी स्याचु भनेर भनिन्छ। T shirt स्याचु। निन्ग्यौ भनेको चाहिँ पुतली, पुतली डल खेलौना भन्ने अर्थ लाग्छ। निन्ग्यौ पुतली। नेत्तोदे खाउ भनेको चाहिँ इन्टरनेटबाट किन्नु, केही सामान इन्टरनेटबाट किन्नु भन्ने अर्थ लाग्छ। नेत्तोदे खाउ। नेपारू भनेको चाहिँ नेपाल देशलाई नेपारू भनेर भनिन्छ। नेपारू नेपाल। बागु भनेको ब्याग, झोला, अब खाबान भनेर पनि भनिन्छ। खाबान भनेको हिरागानामा भयो, यो बागु चाहिँ काताकानामा रहेको छ। बागु ब्याग झोला। हाहा भनेको चाहिँ आफ्नो आमा, आफ्नो आमा भनेर भन्नुपर्दा हामीले हाहाको प्रयोग गरिन्छ। पियासु भनेको चाहिँ कानमा लगाउने मुन्द्रा अथवा झुम्का, इयररिङलाई चाहिँ पियासु भनेर भनिन्छ। फिरिपिन भनेको चाहिँ फिलिपिन देशलाई चाहिँ फिरिपिन भनेर भनिने चलन छ। पुरेजेन्तो भनेको उपहार, प्रेजेन्टलाई पुरेजेन्तो भनिन्छ। यसलाई हिरागानामा ओमियागे पनि भन्ने चलन छ। पेन भनेको पेन, कलम भन्ने अर्थ जनाउँछ। पेन, कलम। बौसी भनेको टोपी, टोपी भनेर भन्नुपर्दा बौसीको प्रयोग गरिन्छ। बौसी टोपी, बौसी टोपी। मागु काप्पु भनेको चाहिँ मग कप, मग कप भनेर भन्नुपर्दा मागु काप्पुको प्रयोग गरिन्छ। मागु काप्पु मग कप। त्यस्तै गरी मायोके भनेको जन्तर, बुटी, दुष्ट आत्मा हटाउने ताबिज भन्ने अर्थ लाग्छ। तालिसमान मायोके। मुसुको भनेको चाहिँ छोरा, छोरा भनेर भन्नुपर्दा मुसुको प्रयोग गरिन्छ। मुसुको छोरा, मुसुको छोरा। राकुनी सुरु भनेको चाहिँ सजिलो गरेर बस्नु, सजिलो गरेर बस्नु भनेर भन्नुपर्दा राकुनी सुरुको प्रयोग गरिन्छ। रेउसिन भनेको चाहिँ आमा बुवा, प्यारेन्ट्सलाई चाहिँ रेउसिन भनेर भनिन्छ। रेउसिन आमा बुवा, रेउसिन आमा बुवा। यी देश्यो राम्रो छ नि है, कुनै पनि सामान राम्रो छ नि है भनेर सोध्नु पर्दा यी देश्यौको प्रयोग गरिन्छ। यी देश्यौ राम्रो छ नि है, ठिक छ नि है, राम्रो छ नि, चिटिक्क परेको छ नि है भनेर सोध्नु पर्दा यी देश्यौ हो यसरी प्रयोग गरिन्छ। इरास्याई भनेको चाहिँ भित्र पाल्नुहोस्, भित्र पाल्नुहोस् भनेर भन्नुपर्दा इरास्याईको प्रयोग गरिन्छ। ओज्यामासी मास्ता भनेको चाहिँ डिस्टर्ब गरेर गए है, तपाईँलाई डिस्टर्ब भयो है भनेर भन्नुपर्दा ओज्यामासी मास्ताको प्रयोग गरिन्छ। ओज्यामासी मास भनेको डिस्टर्ब गर्न आए है, एक्सक्युज मी भन्ने अर्थ पनि लाग्छ। Excuse me for disturbing you, ओज्यामासी मासको प्रयोग गरिन्छ। ओसेवानी नात्तेइमास भनेको चाहिँ यहाँबाट प्राप्त भइरहेको सहयोगप्रति धन्य छु, कृतज्ञ छु भनेर भन्नुपर्दा ओसेवानी नात्तेइमासको प्रयोग गरिन्छ। Thank you for everything you do भन्ने अर्थमा ओसेवानी नात्तेइमासको प्रयोग गरिन्छ। गोचिसौ सामादेस्ता भनेको चाहिँ खानाको लागि धन्यवाद, कसैले खाना खुवायो त्यसको लागि चाहिँ हामीले धन्यवाद दिन्छौँ। गोचिसौ सामादेस्ताको प्रयोग गरिन्छ। कोचिरा कोसो भनेको चाहिँ मेरो तर्फबाट पनि, सेम here भन्ने अर्थ लाग्छ। मेरो तर्फबाट पनि धन्यवाद यस्तो अर्थ लाग्छ। कोचिरा कोसो मेरो तर्फबाट पनि भन्ने अर्थ लाग्छ। गोमेन कुदासाई भनेको चाहिँ घरमा कोही हुनुहुन्छ, माफ गर्नुहोस् भनेर अर्थ लाग्छ। अब यो लेसनमा चाहिँ गोमेन कुदासाई हैन, गोमेन कुदासाई एक्सक्युज मी, घरभित्र कोही हुनुहुन्छ होला हैन, म भित्र प्रवेश गर्न सक्छु अथवा घरमा कोही हुनुहुन्छ भने गोमेन कुदासाई एक्सक्युज मी भन्ने अर्थमा चाहिँ गोमेन कुदासाईको युज गरिएको छ। मैले पहिला पनि भिडियोमा भनिसक्यो कि एउटै शब्दको अर्थ चाहिँ विभिन्न प्रकारमा विभिन्न अवस्थामा चाहिँ हामीले छुट्टा छुट्टै पनि युज गर्नुपर्ने हुन्छ। यो लेसनमा चाहिँ गोमेन कुदासाईको अर्थ चाहिँ घरमा कोही हुनुहुन्छ होला, माफ गर्नुहोला भन्ने अर्थमा चाहिँ गोमेन कुदासाईको प्रयोग गरिएको छ। May I come in, hello may I come in. तो इमास भनेर भनिन्छ, यसलाई यो भनेर भनिन्छ भनेर भन्नुपर्दा चाहिँ तो इमासको प्रयोग गरिन्छ। तो इमास यसलाई यो भनेर भनिन्छ। यौ कोसो भनेको चाहिँ स्वागतम, welcome भनेर भन्नुपर्दा यौ कोसोको प्रयोग गरिन्छ। यौ कोसो स्वागतम। योरोसिकु ओचुताए कुदासाई भनेको सम्झेको छ भनेर भनिदिनु होला है। प्लिज से हेलो, मैले सोधेको छु भनेर भनिदिनु है भनेर भन्नुपर्दा योरोसिकु ओचुताए कुदासाईको प्रयोग गरिन्छ। योरोसिकु ओचुताए कुदासाई सम्झेको छु है भनिदिनु होला है। हस्त आज हामीले इरोदोरी E1 A2 lesson 17 को भोक्याबुलरी समाप्त गर्यौं। अर्को भिडियोमा लेसन 18 को भोक्याबुलरी लिएर आउनेछु। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। त्यस्तै गरी यस्तै भिडियो आगामी दिनहरूमा पनि तपाईहरू हेर्न इच्छुक हुनुहुन्छ, सिक्न इच्छुक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्त बिदा चाहन्छु।